Hello students, I am Praveen Chalaune. आज पनि म केही म्याथमेटिक्स सम्बन्धी ट्रिक्स लिएर उपस्थित भइसकेको छु। मेरो च्यानल इन्ट्रान्स एन्ड एनइबी प्रिपरेसनलाई सब्सक्राइब, सेयर गर्न नभुल्नुहोला। र बेल आइकन पनि अन गरिदिनु होला ताकि मैले यस्तै नयाँ नयाँ ट्रिक्सहरू, टेक्निक्सहरू म्याथमेटिक्स सम्बन्धी जो चाहिँ इन्ट्रान्सको लागि युजफुल हुनेछन् त्यो को भिडियो सबैभन्दा पहिला चाहिँ हजुर कहाँ पुगोस्। र ढिलो नगरी क्वेसनलाई सुरु गरौँ। सुरुमा छ, मैले बाइनोमियल थ्योरमको ट्रिक 1 लिएको छु। यदि if you are asked to find the coefficient of index x in the expansion 1 plus x plus bx square plus cx cube plus dx को पावर हुँदै हुँदै इन्फिनिटीसम्म गइरहेछ भने, त्यसको पावर n छ भने, total number of terms, then हामीले यसको कोफिसियन्ट निकाल्दाखेरि, एक्सको कोफिसियन्ट निकाल्दाखेरि यसमा के गर्न सक्छौँ भन्दा coefficient of x equal to यो टर्म के छ त, एक्सको कोफिसियन्ट ए छ र एन टर्मले मल्टिप्लाई गरिदियो भने कोफिसियन्ट आइहाल्छ। फर इक्जाम्पलको लागि the coefficient of x in the expansion 1 plus 3x plus x स्क्वायरको power 10 छ। कसरी निकाल्ने त्यसको कोफिसियन्ट भन्दा ए भने के हो त, एक्सको कोफिसियन्ट भनेपछि 3 भयो। 3 टाइम्स एनको भ्यालु कति छ, 10 छ, इक्वल टु 30 एक्ज्याक्टली आउँछ। यस्तै क्वेसनहरू आइओईमा पनि सोध्न सक्छ। त्यस्तै गरी अर्को क्वेसनमा जाउँ, क्वेसन नम्बर 2 मा the expansion of 2 plus 3x को power 1 by 2 is valid for ascending power of x if यो अप्सनमा दिएको छ। हामीले यो कुन बेला सेटिस्फाई हुन्छ त, त्यो आइओईमा 65मा सोधेको क्वेसन पनि हो र यसलाई सल्भ गरौँ। 2 प्लस 3 एक्सको पावर 1 बाई 2 हामीलाई दिएको छ। हामीले यसबाट यो कन्डिसन सेटिस्फाई हुने भ्यालु पत्ता लगाउनु छ। यसले के दिन्छ त भन्दा 2 टाइम्स 1 बाई 2 2 गर्दाखेरि 1 भइहाल्छ, प्लस 3 एक्स बाई 2को पावर 1 बाई 2 हुने भयो। यसले यस्तो गराइसके पछाडि हामीलाई यो एक्सको टर्मलाई हामीले 3 एक्सको बाई 2को टर्म लेस देन 1 लेख्न सक्छौँ। यो एक्सको टर्मलाई लेस देन 1 लेखिसकेपछि मोडुलसमा है, मोडुलसको म्याग्निच्युड लेस देन 1 भ्यालु हुन्छ भने यो कति हुने हो त, एक्सको भ्यालु निकाल्नु छ हामीलाई त अप्सनमा दिएको छ। That is mode x भनेको लेस देन 2 बाई 3 हुने भयो। यो कुन अप्सनमा छ त, अप्सन सीमा छ। यो एन्सर करेक्ट एन्सर हुने भयो। त्यस्तै गरी हामी अर्को क्वेसनमा जाउँ। सिक्वेन्स एन्ड सिरिजको लिएको छु यो मैले। If x y z is greater than 1 and x y z are in GP, then 1 by 1 plus log x, 1 by 1 plus log y and 1 by 1 plus log z are in कुनमा छन्, एपीमा, जिपीमा, एचपीमा अथवा नन कसैमा छैनन् भनेको छ। यो पनि आइओईमा सोधेकै क्वेसन हो 65 सालमा। यसलाई सुरु गरौँ है त। यसलाई क्यालकुलेटरले इजिली पनि गर्न सकिन्छ। के भनेको छ, 1 भन्दा ग्रेटर हुनु पऱ्यो एक्स वाइ जेडको भ्यालु। यदि इक्वल भइदिए भए हामीले एक्स वाइ जेडको भ्यालु के लिइदिन सक्थ्यौँ त यहाँ भन्दा जस्तो एक्स वाइ जेडको भ्यालु चाहिँ 1 2 4 लिइदिन सक्थ्यौँ। यो भने वाइ भने कति हुन्थ्यो त, रुट 4 टाइम्स 1 हुन्थ्यो र 2 नै आउँथ्यो। तर हामीलाई के भनेको छ भन्दा ग्रेटर देन 1 भनेको छ। यसै गरी कन्डिसन सेटिस्फाई हुने गरी भ्यालु हामीले सेट के अरे लेट गरेर यसमा राखेर लिए पनि हुन्छ। अथवा यहाँ के भनेको छ भन्दा are in जिपीमा भएको कारणले गर्दा वाइ स्क्वायर इक्वल टु के भयो त, एक्स जेड भयो। एक्स जेडमा छ भने लग लिइदिउँ, taking log on both sides लियौँ भने log y square equal to log के हुने भयो त, एक्स जेड हुने भयो। यसले के दिन्छ त भन्दा 2 log y equal to log, यो प्रोडक्टमा छ भने हामीले के लेख्न सक्छौँ, यसलाई प्लस लग जेड लेख्न सक्छौँ। That is log y भनेको कति भयो त, log x plus log z भयो। यो बाई 2 भयो। यो केमा भयो त, एपीमा भयो। केमा रहेछ त, एपीमा रहेछ। अब लग वाइ यस्तो फर्ममा एपीमा आयो भने log y log x log z, therefore log x log y comma log z are in एपीमा छन् भने वानमा सबैमा वान प्लस गर्दा पनि त्यही हुने हो भ्यालु। र त्यसलाई रेसिप्रोकलमा लग्दा के हुने हो त? यो एचपीमा हुन जान्छ, एचपीमा। किनकि जस्तो इक्जाम्पलको लागि एबिसी are in एपीमा छन् रे मानौँ, यिनी एपीमा छन् भने रेसिप्रोकलमा लग्दाखेरि त के हुन्छ हाम्रो भ्यालु जिपीमा जान्छ, जस्तो के अरे एचपीमा जान्छ, वान बाई सी हुने भयो, यिनी एचपीमा भयो। अब यसलाई चेक गऱ्यौँ भने वान बाई बीको के हुन्छ two AB by के गर्न सक्छौँ हामीले, यसलाई ए, यसलाई बी, यसलाई सी मान्यौँ भने ए प्लस बी गर्न सक्छौँ हामीले। अनि यो बी मिडको भ्यालु आउँछ, एचएम आउँछ र यो पनि त्यो कारणले गर्दाखेरि यो एन्सर कुन भयो त सी हुने भयो। यो आइओईमा सोधिसकेको क्वेसन हो, पास्ट क्वेसन हो। The sum up to n terms of a series कति होला त यो एन्सर भन्दा हामीले सोल्भ गर्न सक्छौँ यसलाई है। कसरी सोल्भ गर्ने भन्दा यहाँ रुट टू दिएको छ, रुट एट दिएको छ, root 18 plus root 32 dot to n टर्म्ससम्म भनेको छ। सम अप टु एन टर्म्ससम्म निकाल्नु छ हामीले। यसलाई डाइरेक्टली क्यालकुलेटरले गर्दा पनि हुन्छ, तर यहाँ भ्यालु एनमा दिएको छ भने हामीले जतिवटा टर्म्सहरू जोड्दै जान्छौँ त्यति एनको भ्यालु थ्री, जस्तो यहाँसम्म सम गऱ्यौँ भने एनको भ्यालु थ्री राख्नुपर्छ अप्सनमा दिएको छ भने। तर यसमा त्यो अप्सन नदिएको कारणले गर्दाखेरि मैले कसरी गरेँ भन्दा यसलाई रुट टू कमन ल्याइदिएँ। रुट टू कमन आइसकेपछि यहाँ वान बच्यो, प्लस यहाँ कति भयो त टू रुट टू हुन्छ एट भने प्लस टू बच्यो, प्लस यो भने थ्री रुट टू हुन्छ, प्लस थ्री प्लस फोर बच्यो, plus dot dot to n terms भयो, प्लस एन भयो भने यो भने कति हो त रुट टू, यो सम टु नेचुरल नम्बरको सम छ, त्यो कारणले गर्दा यसको नेचुरल नम्बरको सम कति हुन्छ त n times n plus one by two हुन्छ। यति नै लेख्न सकिन्छ, अथवा अप्सनमा के दिएको छ त्यसमा डिपेन्ड गर्ने भयो। N plus one by root two times root two हुन्छ भने यो कट्छ, रुट टू बच्ने भयो, यसरी चाहिँ आउँछ। हामीले आज चारवटा क्वेसनहरू डिस्कस गऱ्यौँ। त्यस्तै गरी यस्तै न्यू ट्रिक्सका साथसाथै म फेरि पनि अर्को भिडियोमा उपस्थित हुनेछु। त्यतिसम्मको लागि बाई बाई। यो च्यानललाई सब्सक्राइब गरिदिनुहोस्, जति सक्दो साथीहरूलाई सेयर गरिदिनुहोस्, ताकि यसले गर्दा मलाई हौसला मिल्नेछ अरू भिडियोहरू बनाउनको लागि। धन्यवाद।